सम्पूर्णमा नमस्कार अनि जय गोर्खा। र आज चाहिँ हामी हाम्रो पार्टी अध्यक्षको, केन्द्रीय समिति अध्यक्ष अजय एडवर्ड्स देवको निर्देशअनुसार टिस्टा आइपुगेका छौँ। र अब टिस्टामा आएर हेऱ्यौँ, स्थिति एकदमै भयावह छ, जसलाई चाहिँ अब हामीले भनौँ भने कल्पना पनि गर्न सक्दैनौँ कि आगामी दिनहरूमा के चाहिँ कस्तो प्रकारको घटनाहरू घट्न सक्छ होला भनेर, होइन। त्यसैले अब अहिले दुःख चाहिँ केमा लाग्यो भन्दाखेरि टिस्टावासीको समस्या त छ, एकपट्टि छँदैछ, तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ सबै राजनीतिक दलको अब नेताहरू भयो, होइन, अनि जनप्रतिनिधिहरू भयो, उहाँहरूले चाहिँ टिस्टावासीको दुःख र पीडालाई कसरी अब उहाँ हर्नुपर्ने, उहाँहरूको दुःखलाई कसरी, उहाँहरूलाई कसरी दुःखबाट मुक्ति दिलाउनु पर्ने भन्ने सोच नराखेर चाहिँ दिनरातै हेर्दैछौँ, एकजनाले अर्कोलाई दोस्याइरहेको, अर्कोले अर्कोलाई दोस्याइरहेको। तर हामीलाई चाहिँ लाग्छ जहाँसम्म यो टाइम कसैलाई पनि दोस्याउने चाहिँ होइन, किनकि हाम्रो दाजुभाइलाई परेको छ, हाम्रो सन्तानलाई परेको छ। यति बेला त हामी एक भएर चाहिँ कसरी हुन्छ टिस्टावासीलाई चाहिँ यो दुःखबाट मुक्त गराउनु पर्ने। तर अब अहिले जसले पनि भन्छ नि एमपीले गरेन, कसैले भन्छ जिटिएले गरेन, तर म चाहिँ भन्छु जिटिए चाहिँ सांसद अनि हाम्रो जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, होइन, एमएलएदेखि लिएर जो जो पनि हुनुहुन्छ, तपाईँहरू सबै एउटा मञ्चमा आएर कसरी हुन्छ यो टिस्टावासीलाई दुःखबाट मुक्त गराउँ भन्ने प्रकारको एउटा सरसल्लाहमा आउनुहोस्। र यो चाहिँ हाम्रो पार्टीको पक्षबाट हामी चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्न सक्छौँ, होइन, किनकि हामी सत्तामा छैनौँ। तपाईँहरू कोही केन्द्रमा हुनुहुन्छ, कोही राज्यमा हुनुहुन्छ, कोही जिटिएमा हुनुहुन्छ र तपाईँहरू एक जग्गा बसेर चाहिँ झट्टै नै यो टिस्टावासीको दुःख हर्ने काम चाहिँ गरिदिनुहोस् भन्ने एउटा अनुरोध गर्न चाहन्छु।